त्यो अँध्यारो भइसक्यो गाइसहरू, आउँदा आउँदै दुई डाँडा काटिसकेँ, यस्तै धुम्म गयो। र गाइसहरू हाम्रो चाहिँ रेडी रहेछ डोको छानी छानी। भोलि चाहिँ भोट छ गाइसहरू, सबै हामी के गर्नु गर्नु भइरहेछ।
सबै हामी भने
त्यो ओह्रालो छ, अप्ठ्यारो छ गाइसहरू बाटो चाहिँ। र गाइसहरू अब छुट्टी हुने बेला भयो, अन्तिम होइन यो। त्यहाँदेखि त कहाँ भोक भने पनि भोग्छ त, हत्तु भइसक्यो गाइस। हाँ। र गाइसहरू एकदम हालत पत्ला भइसक्यो, सानो लामो होइन बाटो, हत्तु पार्ने रहेछ केटाहरूले। फाटेछ तिमी ट्र्याक। र नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा गाइसहरूलाई। आज चाहिँ फेरि खेताला जाँदैछु गाइस, ए नाम्लो बोकेर। अहिले घाम लागिरहेको थियो, एकैछिनमा धुम्म गयो गाइसहरू। आज पानी खतरै आउला जस्तो छ, आएको भए नि हुन्थ्यो, छुट्टी त हुन्थ्यो गाइस। अल्छी लागिरहेको छ आज काम गर्नु। लास्टसम्म हेरेर साथ दिनुहोस् गाइसहरू प्लिज। मन परेमा चाहिँ यसो सब्सक्राइबहरू ठोकिदिनुहोस् गाइसहरू। दिन चाहिँ गाइसहरू एक्कासी यसरी कालो बादल आयो, नतन्दा अघि त दामी घाम लागिरहेको थियो, लुगा सुगा पनि धोएको नि त मैले। गाइसहरू अस्तिको भ्लगमा मल बोकेको मात्रै देख्यो होला होइन। ए अदुवा पनि रोपिसक्यो गाइस, ए रेडी अब फल्नुहोस्। यो डाङडुङ अदुवा रोपेको छ गाइस होइन, कालो भएर आयो कि गाइसहरू, अहिले बाटोमै भेट्ला जस्तो छ पानीले। यति अँध्यारो भइसक्यो गाइसहरू, आउँदा आउँदै दुई डाँडा काटिसकेँ, यस्तै धुम्म गइरहेको छ। जाने बित्तिकै छुट्टी गर्ला जस्तो छ गाइसहरू, ढिलो पनि भइसक्यो म चाहिँ। के खालको गरम भएको तर यस्तो भइरहेको छ गाइस, के भन्नु अन्त। म पो ढिलो भनेको त केटाहरू त मभन्दा पछाडि आइरहेको छ। ए आजको दिन चाहिँ बिहान चाहिँ राम्रै भइरहेको थियो, अहिले चाहिँ यस्तो हालत छ। अब गएर चिया सिया खाएर छुट्टी गाइसहरू। भालु आउनु सक्छ गाइसहरू, किनकि यता एकदम जङ्गलबारी हो।
लेक चढेको चिसो लाग्यो नि।
यस्तो फुल चाहिँ हाम्रोतिर चाहिँ जङ्गलतिर हुन्छ गाइस। ए हट, कस्तो चाहिँ धर्के आउला जस्तो छ गाइस। तपाईँहरूले तल देख्नुभएको नयाँ रोड चाहिँ यहाँ नि भेट्छ गाइस। यो चाहिँ अप्पर सुरुक हो, तल चाहिँ मिडल सुरुक। ए नस्पति फल्ने बेला भइसक्यो, यत्र त दाना लागिरहेको छ, देखे पो कालो भर। यस्तो यस्तो हेर त। ल गाइसहरू हाम्रो चाहिँ रेडी रहेछ डोको छानी छानी। हेलो गाइसहरू, र गाइसहरू हामी चाहिँ मेलामा आइपुग्यौँ हो। आज कसको खेताला भन्दा चाहिँ सुबोध साथीको। एकदम काम चाहिँ खतरा छ गाइस, बाटो पनि 2 किलोमिटर जति छ। केटाले भारी हालिसक्यो। खै अघि च्याउ भएको मुरा
खेलिन के त्यो भएन यस्तो भिडियो बनाउँछु।
कस्तो अल्छे छ यो मान्छे। दाउरा चाहिँ कहिले काटेको अहिले बोकाउँदैछ। खेतालाहरू त्यस्तै छ, थगुवा थगुवाहरू। म एक्लै काम गर्ने भएर के गर्नु गाइस,
बनाइ गरिस्, भिडियोमा त बनाइरहेको छ आएदेखिको।
यस्तो छ है आजको मौसम।
डोको देखाइदेऊ त।
ए मलाई डोको दियो कुखुराले हगिरहेको गाइस, साह्रो छ।
कम्पनी भन्नु थाल्यो।
भोलि चाहिँ भोट छ गाइसहरू, सबै हामी के गर्नु गर्नु भइरहेछ।
के भन्छ भनेर।
केमा चाहिँ हाल्नु हाल्नु भइरहेछ।
सबले हाल भन्छ मलाई, सबले मलाई हाल मलाई हाल मलाई हाल भन्छ।
कसलाई? मोटो मलाई।
बरु म त मेम्बरलाई हालिदिन्छु सिधै।
मेम्बरलाई हाल्यो भने नि माथिले त पुग्छ, एउटै हो कुरा।
यसले त फुलै त हेर्छ।
उसले चाहिँ खासमा चाहिँ हाम्रो मेम्बरलाई हाल्छु भनेको होइन नि, पिएससीको मेम्बरलाई दिन्छु भोट भनेको। त्यो लाने कि नलाने हो? जेटिभीले गरेन त।
गाइसहरू
हाम्रो केटाहरूको मात्रै छ हौ हालेको छ।
जेटिभीको हालेको छ त हाम्रो, अन्त मैले सेयर गरेको छु।
हालेछ हालेछ
नाचेको हालेको छैन, फोटो हालेको छ, फोटो चाहिँ।
भयो। लु हिँड्नु त गाइस, गाह्रो छ आफू त भारी बोकेर यता भ्लग नै बनाउनु पर्छ। त्यो ओह्रालो छ, अप्ठ्यारो छ गाइसहरू बाटो चाहिँ, के गर्ने हिँड्नै पऱ्यो यस्तो छ। र गाइसहरू अघि चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ घाम चर्क्यो फेरि गाइस। हाम्रो जग्गाको मौसम चाहिँ फ्याट्टै भन्न सकिँदैन, लाइन नै छ गाइस।
ज्ञानेन्द्रहरूकोबाट ल्याएको यो वल्लो हो।
र गाइसहरू पसिना देख्न सक्नुहुन्छ, दुईटी भइसक्यो। हत्तु घाम लाग्यो नि त आज, त्यही भएर साह्रो पऱ्यो गाइस बारी। अहिलेसम्म घाम लागिरहेको थियो, अहिले पानी आयो गाइसहरू।
मामा हो नि त यसको, मामा हो नि त यसको यो त।
यहाँ त छ जिन्दगी, जानु आएन पानी फेरि। र गाइसहरू एकदम हालत पत्ला भइसक्यो, सानो लामो होइन बाटो, हत्तु पानी रहेछ केटाहरूले फाटेछ तिमी ट्र्याक
नफुस्किने।
मलाई चाहिँ ननिकालिदिनु न प्लिज, यस्तो लुगामा चाहिँ मलाई चाहिँ हात चाहिँ देख्छ नि।
यस्तो देख्दा
यस्तो छ हो, मैले भन्दैछु। रङ टाइमिङमा निस्केछु नि हौ बाइक।
हाम्रो माइलोको ब्लकमा चाहिँ कोटा
प्रणयको त्यो ट्र्याक सिलाइ चाहिँ खतरा छ। अहिले भ्लगमा
मेरो सोधुँ भनेको त
गोठाले यस्तो देख्दैछ त गङ्गालाई, तिम्रो बहिनी गङ्गेको बहिनी रहेछ क्या।
एक ट्रिप ल्याएर मात्रै खाउँदैन र खाजा त।
गाइसहरू हाम्रो चाहिँ खाजा खाने बेला भयो,
ए यसले चाहिँ भिडियो गर्दो रहेछ फेरि 10 केबी।
के भन्छ
के?
गाइसहरूसँग कहाँ सक्छ।
रम्मी दादा यहाँबाट त्यसो तान्नुहोस् न।
गाइसहरू खाजा साजा खाएर नै आइसक्यो, केटाहरू चाहिँ तल आउँदैछ, अलि छिटो छिटो जानु पऱ्यो एकदमै। अहिले चाहिँ फेरि पानी परेर फेरि गरम स्टार्ट भइसकेको छ गाइस। हरेस। र गाइसहरू अब छुट्टी हुने बेला भयो, अन्तिम होइन यो, त्यहाँदेखि त कहाँ भोक भने पनि भोक्छ त, हत्तु भइसक्यो गाइस। हाँ यस्तो दामी चाहिँ धुपीहरू अर्को बच्चा हत्तु भयो गाइस। बाटो टाढो छ, ओह्रालो चिसो दाउरा गरौँ। म लडेको मालागिरी यो होइन असो म झरेको मालागिरी यत्रो भयो।
कुरो हो कुरो।
खोइ देखाउ त हेरौँ गाइसहरू, यहाँ धुपीको बिरुवा
हिँड्नै छ। एउटा, दुईटा, तिनवटा, चारवटा उम्रेछ।
कमिलाको अन्डास। र गाइसहरू आजको भ्लगलाई म यहीँ एन्डिङ गर्दैछु। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद गाइस। आजको दिन चाहिँ यसरी नै कठिनसँगले कट्यो गाइस, एकदमै गलिरहेको छ हरेस।